बञ्चरे गोलाइको बाटो यो आधी बिचबाटै झरिसकेपछि यो बिहानबाट 7 बजीबाट काम सुरु भएको, अझैसम्म यो वारपार हुन सकेको छैन। बिहान चाहिँ बाइक दुई पाङ्ग्रे मात्रै वारपार बनाइदिएको थियो भने अहिले माथि दुई तर्फीबाटै काम भइरहेको छ। उताबाट बाटो खुलिसकेको र यो एकदमै देखिएको त्यो ठुलो ढुङ्गा छ एउटा। त्यो ठुलो ढुङ्गाले गर्दा चाहिँ यहाँ एकदमै धेरै गाह्रो भइरहेको छ यो बाटो खुलाउन। कसरी अड्केको छ, बिहान पनि धेरै गाह्रो पऱ्यो, अहिले पनि सकेको छैन। माथिबाट आउने मान्छे त्यति नै, तलबाट आउने मान्छे त्यति नै छ है। यस्तो छ यहाँको अवस्था। म चाहिँ इलामबाट पुगेर फर्किँदै गरेको। पुवा खोलाको अवस्था चाहिँ यस्तो छ। पुवा खोला देख्न सक्नुहुन्छ, पुवा खोला पुरै धमिलो छ, पानी अझै परेको छैन। अस्तिदेखिको पानीले गर्दै यस्तो स्थिति भएको हो। गाह्रो छ हौ, गाह्रो छ नेपालमा एकदमै प्राकृतिक प्रकोपहरू त्यस्तै। यो एक रातकै पानीले यस्तो क्षति गरेको इलाममा एकदमै धेरै धन जन होइन सबैको क्षति गरेको छ। बाटोको अवस्था एकदम बिजोग छ है। गाह्रो छ। उताबाट त जेसिबी त बाहिर गइसक्यो, त्यसले खोलिसकेको के हो यो? यो ठुलो ढुङ्गा पल्टाउन नसकेर अलिक अड्केको क्या काम यहाँ। अब यति खोलिसकेपछि चाहिँ लगभग चार पाङ्ग्रे गाडी वारपारै हुन्छ। सबैभन्दा मुख्य धेरै गाह्रो भनेको यी रहेछ, भित्ता खोक्दा पनि माथि ढुङ्गा होइन पहाडा रहेछ यहाँ चाहिँ। अनि बाँकी गाडीहरू पुवा खोलादेखि वारपार गरिरहेछ भने अनि माथि प्लास्टरबाट माथिबाट आउने गाडीहरू चाहिँ माथि मूल गोलामै अड्केर त्यहाँबाट चाहिँ प्यासेन्जर चाहिँ यहाँबाट हिँडेर माथिसम्म पुग्ने रहेछ। अनि प्यासेन्जरलाई पनि धेरै गाह्रो छ अहिले। हाम्रो अनुगमन टोली आए जस्तो छ, के गर्ने अनुगमन टोली आए पनि हेऱ्यो गयो होइन, यस्तै छ, ठिकै छ। पारिपट्टि मान्छे फेरि जाम भइसकेको छ, माथिबाट आइसकेको मान्छेहरू पारिपट्टि तर्नको लागि है। अर्को जेसिबीले त्यहाँबाट खनेर यो दुईवटा ढुङ्गा हो क्या, एकदमै गाह्रो। जेसिबीले बिहानबाट पनि पल्टाउन सकेको छैन। यता आइदिनु होला है सबैजना। बाटो अप्ठ्यारो छ नि त, त्यहाँदेखि झऱ्यो भने त तल सकिन्छ। यो ठुलो ढुङ्गा चाहिँ के गरेर पल्टाउन नसकेपछि अब ब्रेकर आउने रहेछ के अरे, यहाँ ब्रेकर आउँछ भन्दैछ। अब टाइम लाग्ने भयो, आज ठ्याक्कै 2 भइसक्यो, अब 5 बजी पनि पुग्ने जस्तो छ। अझै यो खोल्नको लागि 3 घन्टा 2 घन्टा लाग्छ भन्दैछ, गाह्रो हुने भयो त। अहिले चाहिँ हाम्रो अपरेटरै चेन्ज भइसक्यो क्या। अब बिहानदेखि एउटा सानो भाइले गइराखेको, यहाँ चाहिँ अर्को हाम्रो यो यहाँको यात्री नै हुनुहुन्छ होला त्यो दाइ। अपरेटर चेन्ज गरिसकेर अब यहाँ काम हुँदैछ, अब केही समयमा खुल्छ भन्ने आश छ। कसरी धेरै उड्यो कसरी ल यो ठुलो ढुङ्गा झर्न लाग्यो है, झार्यो झार्यो भागुमा झर्यो, ल गयो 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 गयो।
आमा तल खोलामै पुग्यो। अब एउटा बाँकी रह्यो, एउटा झऱ्यो, अपरेटर चेन्ज भए पछाडि अब अर्को झर्न बाँकी छ। यो अझै ठुलो छ भन्दैछ होइन। अब त्यो चाहिँ दुईवटा जेसिबी र यताकोले गर्दाखेरि झर्छ होला। ल यो ठुलो ढुङ्गा झर्न लाग्यो। ए झऱ्यो झऱ्यो, भागौँ है, झऱ्यो, ल गयो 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 गयो। आमा तल खोलामै पुग्यो। अब एउटा बाँकी रह्यो, एउटा झऱ्यो, अपरेटर चेन्ज भए पछाडि अब अर्को झर्न बाँकी छ। यो अझै ठुलो छ भन्दैछ होइन। अब त्यो चाहिँ दुईवटा जेसिबी र यताकोले गर्दाखेरि झर्छ होला। ल यो हाम्रो स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड भनौँ या यात्रु स्ट्यान्ड होइन, जे भने पनि यो पुवा खोलाको छेउ ठ्याक्कै यो टर्निङ पुलको अगाडि यहाँ यसरी गाडीहरू यहाँसम्म आउँछ। अनि यहाँबाट चाहिँ यात्रुहरू सिधै यसरी आफ्नो सामानहरू लिएर त्यहाँ माथिबाट उकालो सिधै माथि मिल्दगोलाईसम्म चाहिँ हिँडेर जानुपर्छ। त्यहाँदेखि अर्को गाडीले फेरि उता यसरी ट्रिप भन्दा पनि पालै पिलो यताको यतै उताको उतै भइरहेछ। यो टर्निङदेखि अलिकति मासतिर देखिएको बाटोमा चाहिँ बाटो भत्किएको छ। अहिले यहाँ काम भइरहेको रहेछ, आज खुल्छ। र आज त्यो खुल्यो भने चाहिँ इलाम माईखोलादेखि यता माथि राँके पाँचथर सबै मेची राजमार्ग लगभग बिस्तारै बिस्तारै चारपाङ्ग्रे पनि जान सक्ने रहेछ। बाटोको स्थिति एकदम गाह्रो छ यता यो पुवा खोलाबाट उता खुलेर गए पनि। मेरो स्थिति चाहिँ अहिले यस्तो छ है। अब इलाम पुगेर फर्किने गरेको। अब यहाँ बसेको म 2-2.5 घन्टा भइसक्यो। दुईवटा जेसिबीले काम गरिरहेछ, एक जेसिबीले अझै खुल्न सकेको छैन। अब बाइक पास गराउने अनि त्यस पछाडि फेरि काम गर्ने भन्ने भइरहेको छ। हुन्छ होला सायद होला छिटै। ल फाइनली हाम्रो बाइकहरू पास भइसकिसक्यो, किनभने सानो अझै ठुलो ढुङ्गा छ त्यो अब ब्रेकर हान्ने भन्दैछ होइन। अब बाँकी बाइकहरू वरपर पास हुँदैछ। मेरो चाहिँ यहाँ छ। ल म पनि जाँदैछु है बिस्तारै बिस्तारै। रोकिएको बाइकहरूलाई चाहिँ यसरी पास गराउँदैछ, एकदम राम्रो काम है।